ल 153वटा बाँदर धपाउँदै, ए 153वटा। दुर्गा उता पारिआड। ल हेर 153वटा बाँदर, विशेष यन्त्र होला बाँदर। हे यही हो, यही हो, त्यहाँ टाँसेको रहेछ यन्त्र हो त्यो। महावीर पुन दाईलाई मैले के भन्न चाहन्छु भने अलि ठुलो खाले म बस्ने ड्रोन बनाइदिनु भयो भने म यो कहेरा कहेरामा हिँड्न पर्दैन। तपाईँले भन्नुहुन्थ्यो बाँदर धपाउन सकिन्न, केही गरे नि उपाय छैन भन्नुहुन्थ्यो। यो ड्रोनको सहायताले भाग्दो रहेछ। दाइ हेर्नुहोस् त, म यो कहेरामा छु, यस्तो कहेरामा छु, यहाँ माथि सब बाँदर छन्। तपाईँले अलि ठुलो ड्रोन बनाइदिनु भयो भने मैले यो मेरो ठाउँ टोलका बाँदर जति सब त्यही ड्रोनमा चढेर धपाउँछु। महावीर पुन दाइ, हामीले धेरै दुःख पाइयो, कमसेकम यो दुखी किसानको पनि दुःख बुझिदिनुहोस्। हेर्नुहोस् यस्तो पसिना भएर बाँदर धपाइया छ, हाता गुदली लिइया छ, स्या स्या भइयो, केही गरे नि सकिएन। त्यो ड्रोनबाट बाँदर भाग्दो रहेछ। आज मैले ड्रोन टेस्ट गरेको, बाँदर बाँदर गुटुङ टुङ दुगुरे। मलाई अलि म चढ्न मिल्ने ड्रोन बनाइदिनु भयो भने मेरो टोल वरपरका सब धपाउँछु महावीर पुन दाई। तिमीहरू कहाँ छौ केटा हो? गयो तलतिर? यता अलिअलि छोडिया छन्। ल ल हान हौ, ठोक। म महावीर पुन दाईलाई के भन्न चाहन्छु भने मलाई ठुलो ड्रोन बनाइदिनुहोस्। ठुलो ड्रोनमा म चढेर बरर धपाउन हाहु गर्दै धपाउन सक्ने बनाइदिनुहोस्। त्यसपछि देखा जाएगा। यस्ता बाँदरको त मैले सातो लान्छु। हेर्नुहोस् है, मैले दिउँसो धपाएकाको भिडियो हेर्नुहोस् कसरी दुकुराएको थिएँ। अहिले चाहिँ ड्रोनमा ब्याट्री भ्याइएर यहाँ उडाउन पाइनँ। हाम्रा भाइहरू पनि यहीँ छन्। ओ यता पनि दुई चारवटा बाँदर छोडिया छन्, ह्याहु गरेका छन्। तर देखिँदैनन्, खरबारी फुस्स लुक्ने रहेछन्। हो, तिमीहरूलाई चिच्याए, तिमीहरूको नम्बर छैन। ए महावीर पुन दाईलाई ठुलो ड्रोन बनाउनु भनेको छु, अब टेन्सन नगर, ड्रोनबाट धपाउने हो। सिधै ड्रोनमा बस्ने हो, गुदली हान्ने हो। महावीर पुन दाई अब मार्न पाइरहन्छ। त्यो माइतीघर मण्डला के त्यो विदेशी पैसा ल्याएर रणाको गरे छन् नि, हामी एनिमल लभर अरे। त्यसका बाजे ती एनिमल लभरलाई यो भिडियो हेर्दै हुनुहुन्छ नि तिनीहरू तिमी पुऱ्याइदिनुहोस्। अनि ती भेज हुन् कि नन भेज हुन्, के मारेर खाइरहन् त्यो पनि सोधिदिनुहोस् एकपालि। म त भेजवाला परेँ, ती के खाले हुन् सोधिदिनुहोस् एकपालि। र एकचोटि यो गाउँमा आएर एक दिनभरि कोदालो खनेर हेर्न पनि भनिदिनुहोस् कस्तो हुने रहेछ, हामी कति मिहिनेत गरेर लगाएको खेती बाँदर आएर खाँदा कस्तो हुने रहेछ। त्यो अर्थ खासै केही चित्त दुखेको होइन। 153 54 छ भन्ने हामी यस्तो कहेरा कहेरा बाँदर धपाउन परेको छ। माइतीघर मण्डलामा रोइलो गर्ने, बाँदर मार्न हुन्न भन्ने हामी जस्ता किसानहरूले गरेर खाएको देख्न नसकेका विदेशी दलालहरू। ल यहाँ आओ एक दिन यो कहेरा बाँदर धपाउन आओ, अनि थाहा हुन्छ। बाँदर धपाउनु भनेर यी यस्ता कहेरामा यस्तो पसिनासित आइया छ। अब क्यार्ने यन्त्र नभएपछि यस्तै हो, पछि पछि लाएर टुकुर्नु पर्ने रहेछ। यो पसिनाका धारा भएको छ, कमिज पनि भिजिया छ।
त्यही पनि ठिकै छ, यस्तो कहेरा धपाइया छ।